चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रमेश दाहाल। राष्ट्रिय प्रजातन्त्र पार्टी झापाका एकजना नेता हुनुहुन्छ रमेश दाहाल। यो सँगसँगै झापा मेची नगरको हात्ती प्रभावित क्षेत्र भनेर चिनिने बाहुनडाँगीका एकजना स्थानीय बासिन्दा पनि हुनुहुन्छ। आज हामी विशेष गरेर चौतारी संवादमा हात्ती करिडर र बाहुनडाँगीमा हात्तीको प्रभाव, यसको सकारात्मक होस् या नकारात्मक, त्यहाँका नागरिकलाई परेको पीर मार्गका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जयन सर।
मैले विषयको आरम्भमा पनि अलिकति कुरा उठान गरेँ, हात्ती प्रभावित क्षेत्र बाहुनडाँगी भनेर। तपाईँ त्यहाँको लामो समयदेखि रहनुभएको एकजना स्थानीय जानकार पनि हुनुहुन्छ र केही दिन यता सामाजिक सञ्जालमा तपाईँका पोस्टहरूमा यही विषयमा अलिक बढी तपाईँ केन्द्रित पनि हुनुहुन्थ्यो। यो हो के भनिदिनु त? यो मैले जान्न खोजेको कस्तो भने, तपाईँले थाहा पाएदेखि अथवा तपाईँभन्दा अग्रजहरूले तपाईँलाई सुनाएदेखि बाहुनडाँगी क्षेत्र कसरी हात्ती प्रभावित बन्दै आएको छ?
होइन, मैले लगभग भन्नुपर्दाखेरि जयन सर, यो 2035 सालको सेरोफेरोबाट बाहुनडाँगीमा नियमित रूपमा हामी जङ्गली हात्तीको चपेटामा परिरहेका छौँ। त्योभन्दा अगाडि हामीलाई त्यस्तो जङ्गली हात्तीको आतङ्क थाहा पनि थिएन र अकस्मात त्यहाँदेखि हामी निरन्तर रूपमा त्यो हात्ती आतङ्कबाट पीडित छौँ। विशेष गरी त्यस समय पछाडि भन्नुपर्दाखेरि भारतको सिलगढी स्थित महानन्दा वाइल्ड लाइफ सेन्चुरी जुन छ, त्यहाँ आसामतिरबाट बर्खा समयमा हात्तीहरूको सङ्ख्या अलिक बढी आउने र त्यो मेची किनारसम्म आउने र मेची किनारसम्म आएर ती भोकाएका हात्तीहरू चर्नका लागि, अन्न बाली खानका लागि बाहुनडाँगी क्षेत्रमा प्रवेश गर्ने गरेको विगत लामो समयदेखि नै हो। मैले समय भनिहालेँ। विगतमा केही थोरै सङ्ख्यामा आउँथ्यो, हामीले त्यसलाई अलिकति सहन गर्ने गरेका थियौँ र पछि बिचमा त्यो 150, 200, 300को हुद्दामा आउन थालिसकेपछि बाहुनडाँगीलाई एकपल्ट तहस नहस पनि पार्यो। त्यहाँ हामी धेरै आतङ्कित पनि भयौँ, आक्रोशित पनि भयौँ र त्यो आक्रोश देखेर ठुलो धनजनको क्षति भयो, थुप्रै मान्छेहरू मर्नु पर्यो र त्यो बाहुनडाँगी जनताको आक्रोश र त्यो पीडा, त्यो वास्तविकतालाई बुझेर विश्व ब्याङ्कको सहयोगमा अहिले 18 किलोमिटर सोलर फेन्सिङ जुन 2-4 वर्ष अगाडि जुन लागेको छ, त्यसले हात्तीको प्रवेश, त्यो बथान हात्तीको प्रवेशलाई नियन्त्रण गरेको थियो।
धनजनको क्षति पनि भयो,
र यो बिचमा त्यसको राम्रोसँग संरक्षण हुन सकेन। त्यसका ब्याट्रीहरूलाई कतिको त्यो अब कति भोल्टेजमा त्यसको करेन्ट प्रवाह गर्नुपर्थ्यो, त्यसको उचित प्राविधिकहरूको हामीलाई चाहिँ अभाव भयो र त्यसको नियमित संरक्षण, सम्वर्धन र व्यवस्थापन हुन नसक्दाखेरि अहिले भारततर्फबाट आएका बथान हात्तीहरू पनि बाहुनडाँगी क्षेत्रमा प्रवेश गर्न थालेका छन् र यति बेला हामी बाहुनडाँगीवासीहरू त्राहिमाम भएर बाँचिरहेको अवस्था छ।
अहिले नि यो हात्ती करिडोरको यो प्रसङ्ग अलिक चर्चामा पनि आएको छ होइन, यो विषयमा तपाईँको के छ भन्नु त धारणा?
होइन, यो हात्ती सम्बन्धमा कोरिडोर भन्नाले आम जनमानसमा के बुझ्ने गरिएको छ भने हात्ती हिँड्ने बाटो भनेर बुझिन्छ, तर हात्ती त्यसरी एउटा निर्दिष्ट बाटोमा हिँड्दैन। कोरिडोर भन्नाले एउटा दुईटा भूभागलाई चाहिँ लिङ्क गर्ने एउटा भूमिलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो बाहुनडाँगीलाई चाहिँ अहिले चाहिँ कालान्तरमा चाहिँ भारतको महानन्दा वाइल्ड लाइफ सेन्चुरीसँग झापा जिल्लाको फ्रेगमेन्टेड जुन फरेस्टहरू छन् त्यसलाई जोड्ने चाहिँ एउटा भूमिको रूपमा बाहुनडाँगीलाई प्रयोग गर्ने गरी जुन अस्ति भर्खरै मेची नगरपालिकाको नगरसभामा मेयर साहबले आफ्नो नीति तथा कार्यक्रममा पेश गर्नुभयो, यो बाहुनडाँगीवासीको लागि दुर्भाग्य हो। यो हाम्रो बास उठाउने एउटा ठुलो चाहिँ एउटा प्रपञ्च हो। यो प्रपञ्च त्यहाँ कसरी पेश भयो, को कोद्वारा उहाँहरू प्रभावित हुनुभयो र यसरी एउटा सेटलमेन्ट एरियालाई जङ्गली हात्तीको कोरिडोर भन्ने आँट उहाँहरूले कसरी गर्नुभयो, बाहुनडाँगीको वासीले उहाँहरूमाथि यो प्रश्न गरेको छ। यो हामी अत्यन्तै यस विषयमा बाहुनडाँगीवासीको तर्फबाट हामी यसमा घोर आपत्ति पनि जनाउँदछौँ। बाहुनडाँगीवासी कुनै पनि हालतमा भारततर्फबाट आएका ती 200 250 सङ्ख्याको त्यो बथान हात्ती नेपालतिर प्रवेश गर्ने कोरिडोर बन्न सक्दैन। जहाँसम्म झापा जिल्लामा रहेका 5-7 वटा रैथाने हात्ती छन्, तिनीहरूको बिजाइ, तिनीहरूले हाम्रा बालीनालीहरू चाहिँ खाएको कुरालाई हामीले सामान्य रूपमा लिएका छौँ। त्यसका लागि कुनै कोरिडोर निर्माण गरिरहनु पर्ने आवश्यकता पनि छैन। र यो कोरिडोर भनेको तपाईँको खास गरी महानन्द वाइल्ड लाइफ सेन्चुरी मार्फत मेची खोलामा आउने भारतका हात्तीहरू नेपालमा चराउनको लागि एउटा प्रपञ्च रचिएको छ। यसतर्फ हामी अहिले सचेत छौँ र विगतमा हामीले कतिपय कुरा बुझेका पनि रहेनछौँ, अहिले बुझ्दैछौँ। यो प्रपञ्चलाई अब हामीले को विरुद्धमा आवाज उठाएका छौँ। मलाई विश्वास छ बाहुण्डाईवासीको आवाज सुनेर आगामी नगरसभाको बैठकबाट त्यो नीति तथा कार्यक्रममा परेको यो कोरिडोरको जुन कुरा छ त्यो फिर्ता हुन्छ भन्ने म आशा राख्दछु।
तपाईँहरूको माग चाहिँ के हो त त्यसो भए?
होइन, हामीले अहिले जुन सोलर फेन्सिङ लगाइरहेका छौँ त्यसको मर्मत सम्भार हुनु पर्यो र त्यसले हात्ती रोकिरहेको छ र रोकिन्छ। त्यो हाम्रो उचित मर्मत सम्भार नभएको कारणले बथान हात्तीहरू अहिले बाहुण्डागीमा प्रवेश गरिरहेका छन्। र दोस्रो कुरा तटबन्धन चाहिँ एउटा दिगो उपाय पनि हो र यो सोलर फेन्सिङको पनि संरक्षण र सम्वर्धन गर्ने सँगसँगै तटबन्धन पनि गर्दै जाने हो भने भारततर्फबाट नेपालमा प्रवेश गर्ने बथान हात्तीहरू प्रवेश रोकियोस् भन्ने मात्रै हाम्रो चाहना हो, त्यहाँभन्दा अरू कुरा हाम्रो चाहना
एउटा प्रश्न पनि उठिरहेको छ, जस्तो तपाईँले नै भन्नुभयो विगत 35-36 सालदेखि चाहिँ हात्तीहरू त्यसरी आउँथे भनेर, होइन? मैले जान्न खोजेको पहिला त्यो हात्तीको चरण क्षेत्रमा मान्छेको बस्ती बस्न पुगेको थियो या मान्छेको बस्ती बसे ठाउँमा हात्तीको चरण क्षेत्र बनेको थियो? तपाईँलाई के जानकारी छ?
होइन। संसारको सिभिलाइजेसनको कुरा गर्ने हो भने कुन ठाउँ थिएन होला जहाँ वाइल्ड लाइफको आफ्नो एक्जिस्टेन्स थिएन। त्यो त जहाँसुकै तपाईँ काँकरभिट्टा भन्नुहोस्, काठमाडौँ भन्नुहोस्, संसारका ठुला ठुला सहर भन्नुहोस्, आज बाहुण्डागीमा हात्ती आइरहँदाखेरि यी प्रश्न उठ्छन्। यो प्रश्नमाथि नै हामीलाई गम्भीर आशंका छ कि बाहुण्डागी मात्रै हो त हात्तीको चरण क्षेत्र, अरू क्षेत्र चाहिँ संसारका नेपालका अरू भूभाग चाहिँ हात्तीका चरण क्षेत्र होइनन् त। बाहुण्डागीमा चाहिँ 2000 सालभन्दा अगाडि होइन, 1900 कति सालदेखि चाहिँ त्यहाँ चाहिँ मान्छे बसोबास गरी आइरहेको छ। त्यहाँ कुनै जङ्गली हात्तीको प्रकोप थिएन। पछि 2035 सालदेखि पछाडि केही सङ्ख्यामा हात्तीहरू आउन थाले भनेकै भरमा यहाँ कुनै जमानामा हात्ती आउँथ्यो, त्यसकारण त्यसको लागि अब कोरिडोर निर्माण गर्नुपर्छ भन्ने कुरा नै यो मानवता विरोधी र बाहुण्डागी वासी विरोधी यो एउटा प्रपञ्च हो। यसको बाहुण्डागी वासी हामी घोर भर्त्सना गर्दछौँ।
हात्तीले गरेको भनौँ न जङ्गली हात्तीको आतङ्क, यसले गरेको उपद्रव धेरै चाहिँ तपाईँको धनजनको क्षति पनि भयो होइन। तर बिचमा हामीले एउटा दृश्य पनि देख्यौँ, अलिकति कस्तो दुःखद दृश्य भने ठिक छ हात्ती त एउटा जनावर भइगयो होइन, तर त्यो सानो एउटा हात्तीको छावामाथि केही त्यस भनौँ न त्यो पशुलाई नै गरिएको अलिक दुर्व्यवहार जस्तो देखिन्थ्यो। त्यो दृश्यहरूले पनि चाहिँ धेरै मानिसहरूले धेरै ठाउँबाट सकारात्मक नकारात्मक खालका टिका टिप्पणीहरू धेरै आए। तपाईँ के भन्नुहुन्छ भन्नु त?
होइन, त्यो त्यसरी छोडिएको छावा हात्तीमाथि त्यो व्यवहार हुनु हुँदैन थियो भन्ने हामीलाई निश्चय पनि लागेको छ। अहिले बाहुण्डागीवासीहरू हामी कुनै पनि प्रकारले हात्तीमाथि हिंसा प्रयोग गरिनु हुँदैन।
किन त्यो त एउटा जनावर हो, भोको जनावर त जता पनि जान सक्छ नि त होइन?
हामी मान्छे भनेका हामी विवेकशील प्राणी हौँ, एउटा जनावरमाथि त्यस्तो अविवेकी हुनु हुँदैन, हिंसक बन्नु हुँदैन हामी भनेर त्यो दिन पनि हेर्नुहोस् सर, मैले तत्काल सुने चाहिँ बाहुण्डागीको आलडाँगीमा एउटा छावामाथि चाहिँ केही समुदायहरूबाट चाहिँ अलिक अनपेक्षित व्यवहार हुँदैछ भन्ने सुनिसकेपछि मैले तत्काल वडाध्यक्ष भाइ अर्जुन कार्कीजीलाई मैले फोन गरेर भाइ एउटा छावामा आलडाँगीमा छोडिएको छ अरे, त्यसको तत्काल उद्धार गर्नुपर्ने देखियो, के के हुँदैछ कुरा भन्दाखेरि उहाँले भन्नुभयो दाइ मैले त्यो तत्काल उद्धार गर्नको लागि मान्छे पठाइसकेको छु, त्यो हुन्छ भन्नुभयो। हो पनि उहाँले त्यो सायद गर्नु पनि भयो होला, त्यो पछि त्यसको उद्धार पनि भयो। केही त्यहाँ त्यो उद्धार हुनुभन्दा अगाडि केही घटनाहरू घटे, त्यसको लागि हामी बाहुण्डागीवासी अत्यन्तै हामी लज्जित पनि छौँ, हामी क्षमा पनि चाहन्छौँ। अब हामी त्यहाँका सबै युवा भाइहरूलाई सचेत पनि गराउँछौँ, अब आइन्दाखेरि त्यस्तो हुने छैन भन्ने कुरा हामी अलिकति प्रतिबद्धता पनि जाहेर गर्छौँ र त्यो नहुनु पर्थ्यो, त्यस कुरामा हामी किमार्थ खुसी छैनौँ।
यो बिचमा हात्तीको जुन आतङ्क रोक्न त्यहाँ विभिन्न खाले समितिहरू, सङ्घ संस्थाहरू पनि गठन भएका थिए होइन, हामीले केही जानकारीमा आएसम्म तिनीहरूले गरेको गतिविधिले आजका मितिसम्म त्यो संस्था खोल्ने मात्रै काम भइरहेको जस्तो तपाईँलाई लाग्छ कि त्यसले भनौँ न त्यो हात्ती आतङ्कलाई रोक्नका लागि, त्यो नियन्त्रण गर्नका लागि पनि केही भूमिका ती सङ्घ संस्थाहरूले खेलिरहेका छन्?
हजुर, होइन, संस्थाले केही गर्दै गरेनन् भनेर निराशावादी हुन त म सक्दिनँ। अहिले त्यही संस्था जन्मिने क्रममा पछि चाहिँ हाम्रो यो तारबार समिति, अहिले म एक्चुअल त्यसको नाम यकिन मैले भन्न नसकेको तापनि त्यो एउटा तारबार समिति, त्यो एउटा गैर सरकारी संस्था छ, त्यसले संरक्षण र सम्वर्धनको जिम्मा लिएको छ र त्यसलाई बजेटको अभाव भयो होला अथवा कतिपय कुराहरू उहाँहरूको आफ्नो कमी कमजोरीका कारण रह्यो होला र निसन्देह बाहुण्डावासीले उहाँहरूलाई अहिले के चाहिँ प्रश्न उठाइरहेछ भने तपाईँहरूले तारबारको उचित संरक्षण गर्नु भएन भन्ने बाहुण्डावासीको प्रश्न छ। त्यसलाई उहाँहरूले सम्बोधन गर्नुपर्छ, त्यो तारबारको उचित संरक्षण र सम्वर्धन गर्नुपर्छ। तर जहाँसम्म अब हात्तीलाई अब ओपनली मेचीको किनारमा आएका हात्तीहरूलाई निर्बाध रूपमा नेपाल पस्न दिनुपर्छ भन्ने जुन मान्यता त्यहाँभित्र पनि केही छ र त्यो मान्यता बाहुण्डागीको हितमा छैन।
अनि तिनका नागरिकले पनि त्यो कुरालाई समर्थन गर्नु भइरहेछ र यो कोरिडोरको विषयमा
अनि कोरिडोरको विषयमा गरेको भन्ने कुरा त कसरी आयो भने नगर प्रमुखले बाहुण्डागीलाई मेची किनारसम्म, चारालीदेखि मेची किनारसम्म कोरिडोर बनाउँछु भनेर नीति तथा कार्यक्रम आउँदै गर्दाखेरि त्यहाँबाट निर्वाचित जनप्रतिनिधिले यो हुँदैन भनेर अहिलेसम्म पनि त्यसको विरोधमा चुइँक बोल्न सक्नु भएको छैन। त्यसबाट हामीले के बुझ्ने?
उहाँहरूको कतै न कतै समर्थन छ भन्ने बुझ्नु पर्यो।
होइन, त्यसबाट सोझै के बुझ्ने त? बाहुण्डागी मेची किनारसम्म कोरिडोर निर्माण गर्ने भन्ने कुरालाई यदि जनप्रतिनिधि
होइन, आफ्नै गाउँमा जानाजान हात्तीको चरण क्षेत्र बनाउनु पर्छ भनेर पनि जनप्रतिनिधिहरूले भन्नु होला त, जो त्यही ठाउँमा बस्नुपर्छ।
भन्ने नभन्ने हो भने त्यो हुनु हुँदैन भन्नु पर्यो नि त। जनप्रतिनिधि मुखदर्शक हुन पाइन्छ त?
तपाईँहरूले तपाईँका वार्डका जनप्रतिनिधिहरूलाई चाहिँ जानकारी गराउनु भयो कि भएन? यसले त झन् हात्ती नियन्त्रण गर्ने भन्दा पनि हात्तीलाई खुलमखुला रूपमा चरण क्षेत्रको रूपमा घोषित गर्ने कार्यक्रम पो आयो त भन्नुभयो होला नि त।
मैले सामाजिक सञ्जाल मार्फत यो बेठिक काम भयो, यसमा बाहुण्डागीवासी हामी सचेत हुनुपर्छ, यो विरोध गर्नुपर्छ भन्ने भनिरहँदाखेरि सामाजिक सञ्जाल मार्फत उहाँहरूले मेरो कुरालाई खण्डन गर्नुभएको छ। उहाँहरूले मेरो बुझाइमा त त्यो खण्डन त उहाँहरूले त्यो नीति तथा कार्यक्रमको गर्नु पर्थ्यो।
किन चाहिँ गर्नु भएन होला त त्यसो भए त आफ्नै गाउँमा?
आश्चर्य, यो आश्चर्य कुरा छ। सबैभन्दा ठुलो आश्चर्य आज बाहुण्डागीका जनताले मानिरहेको आश्चर्य भनेको यही छ। तपाईँको कोरिडोर कसलाई कोरिडोर चाहिएको छ? बाहुण्डागी झापा जिल्लाका 7वटा हात्तीलाई कोरिडोर चाहिएको हो? यो प्रश्न छ। चाहिएको कोरिडोर कसलाई भन्दाखेरि WWF West Bengal मार्फत वाइल्ड लाइफ सेन्चुरी महानन्दा सिलिगुडीको हात्तीहरूलाई झापा जिल्लामा प्रवेश गराएर चरण क्षेत्र बनाउनका लागि चाहिएको कोरिडोर हो। त्यो कोरिडोर हामी खुलेर भन्न सक्छौँ, त्यो कोरिडोर निर्माण गर्नका लागि हाम्रै साथीहरू लागि परिरहेका छन्। यसको हामी घोर भर्त्सना गर्छौँ।
होइन, वर्षौँदेखि हात्तीले दिएको दुःख भएको जनधनको क्षतिलाई त उहाँहरूले पनि आत्मसात गर्न सक्नुहुन्छ नि त, होइन? उहाँहरूले त प्रत्यक्ष अनुभूत गर्नु भइरहेछ, अनुभव गर्नु भइरहेछ नि त। त्यहीँको जनप्रतिनिधिले यदि त्यहाँका जनताको हितमा थिएन भने स्वयं आफै पनि त्यहाँको स्थानीय भएको हुनाले कसरी त्यस्तो प्रस्ताव चाहिँ नगरपालिकाको नगर परिषदबाट भनौँ न प्रस्तुत हुँदै गर्दा चुप लाग्नु भयो होला त? केही फाइदा त होला नि त।
अनि त्यसको पछाडि केही होला भेस्टेड इन्ट्रेस्ट। त तपाईँलाई म भनौँ, यदि उहाँहरू त्यस्तो साँच्चै हात्ती पीडित हामी बाहुण्डागीवासीको प्रति चिन्तित हुनुहुन्थ्यो भने त हात्तीले क्षति गरेको मानिसहरूको सारा डकुमेन्टेसन ती वडा कार्यालयमा मिलाइदिने, होइन? त्यहाँबाट तयार भएको डकुमेन्टेसनलाई सप्ताहमा एक दिन वन कार्यालयबाट एकजना कर्मचारी खटाएर कलेक्सन गरेर अफिसमा लगिदिने व्यवस्था मिलाएर चाहिँ राहत चाँडोभन्दा चाँडो उपलब्ध गराउने कुरामा ध्यान जानुपर्ने थियो। तर त्यसतर्फ उहाँको ध्यान गएन। घर भत्किएको छ, बालीनाली खाएको छ, कागजपत्र मिलाउन त्यो बिचरा पीडित किसान हप्तासम्म चन्द्रगढी धाउँदा हैरान छ। यसतर्फ उहाँहरूको ध्यान गएन। उहाँहरूको ध्यान कहाँ गयो भने कोरिडोर बनाउनेतर्फ ध्यान गयो।
यो त ढोका बन्द गर्दा पनि झ्यालबाट कसैले आक्रमण गर्छ कि भन्ने त्रास हुँदा हुँदै ढोकै खोल्दै जस्तो।
ढोकै खोल्दै। अब यदि चारालीबाट मेची किनारसम्म कोरिडोर बनाउने हो भने 18 किलोमिटर सोलर फेन्सिङको औचित्य समाप्त हुन्छ। त्यो औचित्य समाप्त गर्न पाइन्छ? त्यो सोलर फेन्सिङ भनेको हाम्रो प्राण हो।
तपाईँको माग चाहिँ बरु त्यो सोलर फेन्सिङलाई अझ व्यवस्थित गर्ने वा
अझ व्यवस्थित गर्नुपर्छ।
सोलर फेन्सिङ पछि कालान्तरमा फेलियर हुने अवस्थामा पुगुन्जेलसम्ममा हामीले चाहिँ तटबन्धन गरिसक्नुपर्छ। त्यो तटबन्धनले पनि हात्तीको निर्वाध प्रवेशलाई रोक्छ।
भनेको यी दुईटा विषय चाहिँ तपाईहरुले नगरपालिकामा गएर ध्यानाकर्षण गराउनु भयो त नगर प्रमुखज्यूहरूलाई, हाम्रा जनप्रतिनिधिज्यूहरूलाई, हामीलाई यो करिडोर भन्दा पनि अहिलेको आवश्यकता भनेको चाहिँ सोलर फेन्सिङको व्यवस्थित यसलाई चाहिँ बनाउन सकियो र यसमा तटबन्धन गर्न सकियो भने चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कम्तीमा सुझाव त तपाईँहरूले पनि लगेर भन्नु पर्यो होला नि त।
होइन, नीति तथा कार्यक्रम ल्याउनुभन्दा अगाडि एफेक्टेड एरियाका बासिन्दासँग, त्यहाँका सङ्घ संस्था, त्यहाँका स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूसँग बसेर यो के गर्दा हात्तीको समस्या समाधान हुन्छ, तपाईँहरूको चाहना के छ भन्ने कुरासँग एक सामान्य अन्तर्क्रिया र छलफल गरिँदैन।
त्यो पीडा त त्यहीँका
एकैचोटि अँध्यारो कोठाबाट प्रायोजित रूपमा नीति तथा कार्यक्रम तयार पारेर ल्याएर नगरसभामा पढेर सुनाउने कुरा नै बेठिक छ नि त। तपाईँलाई म एउटा उदाहरण भनौँ, अस्ति भर्खरै नगरसभामा नगर प्रमुखले कक्षा 9 देखि 12 सम्म चाहिँ करिकुलम चाहिँ निर्माण गरेर व्यावसायिक शिक्षा पठन पाठन गर्ने भन्नुभयो, जबकि नगरपालिकालाई 9 देखि 12 सम्म चाहिँ करिकुलम तयार गर्ने अधिकारै छैन। त्यो पाठ्यक्रम विकास केन्द्रलाई मात्रै छ। 1 देखि 8 सम्म मात्रै नगरपालिकालाई लोकल करिकुलम बनाउने अधिकार छ। यसले के बताउँछ भने नीति तथा कार्यक्रम नै कुनै अँध्यारो कुनामा बनाइएको छ। उहाँ नै अनभिज्ञ हुनुहुन्छ, उहाँलाई भएन, उहाँलाई जानकारी नहुनु भनेको त्यो नीति तथा कार्यक्रम नै उहाँले बनाउनु भएन, कसैले बनाए?
भनेको जानकारी भएन होला। अब जुन भनौँ न अहिलेको यो करिडोरको होइन, करिडोरको विषय जब बाहिर आयो, नगर परिषदबाट चाहिँ सार्वजनिक भयो, तपाईँहरूले सम्बन्धित वडाका आफ्ना जनप्रतिनिधिहरूलाई प्रत्यक्ष भेटेर चाहिँ भन्नुभयो कि भएको छैन?
त्यस्तै स्वार्थ होइन। अहिले त कस्तो भयो भने हामीले जब नीति तथा कार्यक्रम पढेर नगर प्रमुखले सुनाउनु भयो, हामीले सामाजिक सञ्जाल मार्फत यो ठिक हुनु हुँदैन भनेर विरोध गरिसकेपछि जनप्रतिनिधिहरू भनेको सरकार हो, स्थानीय सरकारले आफ्नो धारणा प्रस्तुत गर्नुपर्ने क्रममा यसरी कमेन्ट आइरहेका छन् कि उहाँ चाहिँ वादी र प्रतिवादी जस्तो भएर फिल्डमा उत्रिनु भएको छ।
त्यो त जनप्रतिनिधि पनि त्यही ठाउँकै स्थानीय, आम जनता पनि त्यहीँको स्थानीय भएको हिसाबले त त्यसलाई चाहिँ कसरी त्यो समस्याको समाधान गर्ने
भएको नाताले हो हामी जनतामा असन्तुष्टि रहेछ। हामीले चाहिँ सामाजिक सञ्जालमा आफ्नो चाहिँ विद्रोह प्रस्तुत गरिसकेपछि जनतामा असन्तुष्टि बढेछ, या त जनतामा भ्रम छ, या त हामीले त्रुटि गऱ्यौँ भनेर एकपल्ट वडा कार्यालयमा बोलाएर छलफल गरेर यो चाहिँ यस्तो भनेर उहाँहरूले कि हामीले बुझाउनु, अहिलेसम्म बुझाउने सक्नु त होइन, प्रयास पनि गर्नु भएन।
भनेको बुझाउन सक्नु भएन।
एकहोरो उहाँहरूले के भन्नुभयो भने आफ्नो एउटा प्रतिवादी जस्तो
यो त कस्तो देखियो भने कतै राजनैतिक मुद्दा त होइन भने जस्तो पनि देखियो नि त, होइन?
भने जस्तो एकदमै।
फरक विचार राख्नेले फरक खालको आफ्नो धारणा ल्याइदियो एउटा विषयमा
तर यो के छ भन्नुहुन्छ भने जेन सर, यो अहिले के छ भने सबैजनाले सबै कुरा बुझेको हुन्छ। अहिलेका मान्छेहरू शिक्षित छन्। हिजो हाम्रा घरमा हाम्रा बाबुबाजेले हलिराखेका मान्छेका छोराछोरी पनि आज शिक्षित भएका छन्, पढ्ने बुझेका भएका छन्। हिजोकै दृष्टिकोणले हाम्रो घरमा हलिबसेको थियो भन्ने दृष्टिकोणले हेर्नु हुँदैन। म मात्रै जान्ने छु, म मात्रै सबै कुरो विज्ञ छु भन्ने सोच हामी कसैले पनि बनाउनु हुँदैन। त्यसो भएको हुनाले जनप्रतिनिधिहरूले हामी सबै जान्दैछौँ, जनता चाहिँ केही जान्दैनन्, भेडा बाख्रा हुन् भन्ने जुन सोच अहिले पाल्नु भएको छ त्यो अत्यन्त दुर्भाग्य हो। बाहुण्डागीको हकमा यो कोरिडोर निर्माण गर्ने कुरा र सँगसँगै अहिले तपाईँसँग यो संवाद नभइरहँदा पनि मैले जोड्नुपर्छ, हामी प्रकृति प्रेमी हौँ। अहिले निन्दा, हँडिया र टिमाईमा बेल्चा लाएर नदीजन्य पदार्थ उत्खनन गर्ने, उठाउने, तर मेचीको हकमा चाहिँ यान्त्रिक साधन उपयोग गर्ने भन्दा जेसिबी प्रयोग गर्ने भनेर ठेका लाउने भन्ने जुन कुरा छ, त्यो चुरे दोहन गर्ने र बाहुन यो हाम्रो चुरे क्षेत्रलाई बर्बाद गर्ने चाहिँ ठेकेदारहरूको इन्ट्रेस्टमा त्यो कार्यक्रम ल्याइएको छ। त्यो पनि अत्यन्तै घातक छ।
भनेको केही नदीहरूमा बेल्चाको प्रयोग गर्ने, केही नदीहरूमा चाहिँ साधन अथवा यन्त्रकै प्रयोग गरेर
गर्ने होइन, केही नदी भन्दा पनि ठेकेदारको इन्ट्रेस्टको नदीमा जेसिबी प्रयोग गर्ने, ठेकेदारको जहाँ त्यति इन्ट्रेस्ट छैन त्यहाँ बेल्चै प्रयोग गर्ने, त्यसले त्यही देखाउँछ नियत।
भनेको यो जनमुखी बजेट जस्तो त भएन नि, होइन?
भएन, भएन, बिल्कुलै भएन। यो हिजो मेची नगरपालिकामा जुन रोग थियो नदीजन्य पदार्थको, त्यो हिजो अगाडिबाट थियो होला, आज यता पछाडिबाट भयो होला। त्यो नीति तथा कार्यक्रमले त्यही देखाउँछ।
हामी कार्यक्रमको अन्त्यमा आयौँ। अब भनिदिनुहोस्, तपाईँले सामाजिक सञ्जालमा उठाइराखेको जुन एउटा विषय छ, एउटा पोस्ट, तपाईँले धेरैवटा पोस्ट पनि गर्नुभयो हात्ती करिडोरको विषयमा, आम जनताको धारणा चाहिँ तपाईँले बुझ्दा चाहिँ उहाँहरू के भन्नुहुन्छ त?
होइन, आम जनताको धारणा यहाँहरूले गएर अहिले एउटा सर्वे गाउँघरमा गएर हरेक टोल टोलमा घर घरमा गएर हाउसहोल्ड सर्वे गर्दाखेरि पनि जनता के भन्छन् भने हामी कोरिडोर कुनै हालतमा छ। उहाँहरू यति सिम्पली के चाहना छ भने हामीलाई यो दुई चारवटा हात्तीको बिजाइ हामीलाई त्यो आपत्ति छैन, हामीलाई यो इन्डिया त्यो आपत्ति, त्यसका लागि कुनै कोरिडोर चाहिँदैन, त्यो समस्या होइन।
भनेको नेपालभित्रै रहेका दुई चारवटा हात्तीको समस्या होइन।
मात्रै समस्या के हो भने इन्डियाबाट आएका जुन बथानका बथान हात्तीहरू छन् त्यसलाई कुनै हालतमा रोकिनुपर्छ। यो चाहिँ चारालीदेखि मेची किनारसम्म कोरिडोर बनाउने नाममा यो चाहिँ फेरि चाहिँ इन्डियाका हात्तीहरू नेपाल भित्राउने जुन प्रपञ्च गरिँदैछ त्यसको सबै बाहुण्डागीवासीले विरोध गरेको छ। हामी त्यो चाहँदैनौँ र हाम्रो बासको सुनिश्चितताका लागि बोलेका छौँ। हामी यो कसैको विरोधका लागि पनि बोलेका होइनौँ। हामीलाई नगर प्रमुखको विरोध पनि होइन, हामीलाई वडाध्यक्षको विरोध पनि होइन। बुझ्दा उहाँहरूले त्यसरी बुझिदिनुहुन्छ होला। यो संवेदनशील विषय, हाम्रा छोराछोरीको भविष्यको विषय, घाँसबासको विषय भएको हुनाले बाहुण्डागीवासीहरूको तर्फबाट हामी सबैजना चाहिँ यो जङ्गली हात्ती इन्डियाबाट आउने कुरा जसरी भए पनि रोकियोस् र यसलाई कुनै पनि प्रपञ्चको रूपमा हात्ती भित्र्याउने काम नहोस्, चाहे त्यो पर्यटनको नाममा होस्, चाहे त्यो कोरिडोरको नाममा होस्, चाहे जुनसुकै नाममा होस्, बाहुण्डागीवासीले अब थप हात्ती आतङ्क सहन र बेहोर्न सक्दैनन्। यसतर्फ नगरपालिकाको ध्यान जानु जरुरी छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।